हामी यति बेला दुर्गा फाँट आएका थियौँ। यति बेला देख्न सक्नुहुन्छ हजुरहरू, हामी दुर्गा फाँटमा हिँडिरहेका छौँ। यो हो दुर्गा फाँट। दुर्गा फाँट। अब हामी यहाँदेखि कुखुरे देउरालीसम्मको लागि निस्किसकेका छौँ। दुर्गा फाँटको हरियाली सुन्दरता देख्न सक्नुहुन्छ, एकदमै रमाइलो र रोचक छ। हामी बिस्तारै बिस्तारै अगाडि बढिरहेका छौँ। यता तल होटल ग्यारेजहरू आउँदैछन्। त्यो पारी डाँडा पाली भनिन्छ। अगाडि बढ्दै गर्दा तीनवटा बाटो आउँछ, एउटा साधनबुटा फर्सवा अनि अर्को सन्धिखर्क हुन जान्छ। हामी यही बीच बाटोबाटै अगाडि बढ्यौँ, लङ्गाली होटललाई छोड्यौँ। अगाडि कटेज आउँछ। खोलाको किनारबाट हामी हिँडिरहेका छौँ। हिँड्दै जाँदा कटेज पनि आइसक्यो। यहाँ मिठो मिठो खानेकुराहरू पाउँछ, बास बस्ने व्यवस्था पनि छ। हामी अब अगाडि बढिरहेका छौँ। अगाडि बढ्दै जाँदा कोलडाँडाको डाँडो पनि देखियो। अगाडि बढ्दै गर्दा हाम्रो पाउरोटी अङ्कलको घर पनि देखियो हल्का। अनि यहाँको सुन्दरता, यहाँको शान्त स्वभाव एकदम धेरै राम्रो छ, एकदम रोचक छ। हामी यहाँदेखि बढ्दैछौँ अगाडि कुखुरे देउरालीतर्फ। एकजना अङ्कलले गोरु चराइराख्नु भएको छ। हामी लाग्यौँ कुखुरे देउरालीतर्फको बाटो। हजुरहरूले देख्न सक्नुहुन्छ त्यो पारी मोटर बाटोमा 2-4 दिन पहिला दुर्घटना भएको थियो। दुर्घटनाग्रस्त क्षेत्र यही नै हो। हामी अगाडि बढ्दै जाँदा अगाडिबाट पनि हामीले पछाडि हेर्नेछौँ। यहाँको दृश्य एकदम रमाइलो छ, एकदम प्यारो देखिरहेको छ। बढ्दै जाँदैछौँ हामी। यो खेतहरू देखिँदैछ अगाडि। अब त्यो डाँडाहरू कति सुन्दर देखिएको। यता पछाडि हेरौँ, दुर्गा फाँटलाई हामी छोडेर आइसक्यौँ, तर पनि एकदम रमाइलो, एकदम राम्रो, प्यारो देखिने यो साधन बुट्टाको डाँडो, ढाबो, यो खेतहरूको फाँट। हामी अगाडि बढिरहेका छौँ। यहाँ यो बाटोलाई हामी पोसाको बाटो पनि भन्ने गर्थ्यौँ। सानो छँदा हामी यही बाटो हिँड्थ्यौँ, जसमा कि एकदम जङ्गल थियो। अहिले बाटो पिच भएर सरर हिँड्ने भइसक्यो। फेरि पनि देख्न सक्नुहुन्छ यो पारीको डाँडो चाहिँ बलडाँडा भनेर चिनिन्छ। यतिकै बढ्दै बढ्दै अगाडि जाँदा लाउरे पोखरा भन्ने आउँछ, जहाँ समय पूजाको देउताको पूजा हुन्छ। यही हो लाउरे पोखरा भनेर चिनिने। अब हामी आइसक्यौँ। यता हाम्रो देख्न सक्नुहुन्छ कति रमाइलो भ्यू छ। हामी यति बेला देउराली पुगिसकेका छौँ। कुखुरे देउराली भनिन्छ यहाँ।